नेपाली कंग्रेसको 15औं महाधिवेशन, यो त पुस 26 देखि 28 गतेसम्म हुने तालिका थियो, होइन र?
हो, तालिका त्यही थियो।
सबै ठीकठाक चलिरहेको जस्तो देखिन्थ्यो, तर अचानक यो योजना किन र कसरी अलपत्र पर्यो?
अब यो अलपत्र पर्नुको पछाडि सुरुमा कुनै ठूलो वैचारिक लडाईँ थिएन।
थिएन।
सुरुमा यो नितान्त प्राविधिक र प्रक्रियागत समस्या थियो।
प्राविधिक, कस्तो प्राविधिक समस्या?
The Kathmandu पोस्टको रिपोर्ट र पार्टीकै महामन्त्रीहरूले जारी गरेको पत्र हेर्दा मुख्य अडचन चाहिँ क्रियाशील सदस्यता वितरण र नवीकरणको काममा भएको ढिलाइले गर्दा आयो।
सदस्यता व्यवस्थापनमा ढिलाइ, यो त सामान्यतया हरेक पार्टीमा सुनिने कुरा हो नि, तर यसले महाधिवेशन नै रोक्ने अवस्था कसरी आयो त?
किनभने यसपटक समस्याको आकार अलि ठूलो थियो। महामन्त्रीहरूको पत्र अनुसार 16 लाखभन्दा बढी सदस्यको तथ्याङ्क व्यवस्थापन समयमै हुन सकेन।
16 लाख, त्यो त ठूलो संख्या हो।
हो नि। अब महाधिवेशन भनेको त तल्लो तहदेखि नै प्रतिनिधिहरू चुनिएर आउने प्रक्रिया हो। जब आधारभूत तहको सदस्यकै टुङ्गो लाग्दैन तब
तब प्रतिनिधि छनौट नै सुरु गर्न मिलेन।
हो, ठ्याक्कै प्रक्रिया नै अघि बढ्न सकेन। त्यसले गर्दा पुसको निर्धारित मितिमा महाधिवेशन गर्न भौतिक रूपमै असम्भव भयो।
यहाँनिर मलाई एउटा कुराले अलिकति अचम्ममा पार्छ, एउटा प्रक्रियागत समस्याले यति ठूलो राजनीतिक लडाईँको रूप कसरी लियो त?
हो, प्रश्न यही हो।
सामान्यतया यस्तो अवस्थामा त नेतृत्वले सल्लाह गरेर नयाँ मिति तोक्ने चलन हुन्छ।
हुन्छ, तर यही प्रक्रियागत ढिलाइले एउटा यस्तो ढोका खोलिदियो जुन सायद संस्थापन पक्षले सोचेको थिएन।
कस्तो ढोका?
जब नियमित महाधिवेशन तोकिएको समयमा नहुने निश्चित भयो, तब संस्थापन इतर पक्षले पार्टी विधानको अर्को प्रावधानलाई सक्रिय बनायो। त्यो हो विशेष महाधिवेशन।
ए,
हो, यहीबाट यो द्वन्द्वले राजनीतिक मोड लिएको हो।
त्यसो भए यो विशेष महाधिवेशनको माग अचानक सतहमा आएको होइन?
होइन, यो माग एकाएक आएको होइन, तर यसले बल भने नियमित महाधिवेशन रोकिएपछि नै पायो।
पहिलेदेखि नै थियो यो माग।
थियो। असोज 29 गते नै पार्टीका 2488 जना महाधिवेशन प्रतिनिधिहरूले
2488।
हो, 2488 जनाले विशेष महाधिवेशनको लागि औपचारिक मागसहित हस्ताक्षर बुझाइसकेका थिए।
यो त ठूलो संख्या हो। प्रतिशतमा कति हो यो?
यो संख्या कुल महाधिवेशन प्रतिनिधिको करिब 54% हो।
54%। माग पूरा गर्न कति चाहिन्छ विधानअनुसार?
40% मात्रै भए पुग्छ।
ए, भनेपछि चाहिने भन्दा निकै बढी रहेछ।
हो, निकै बढी।
एकैछिन, यो माग पार्टीको विधानमा आधारित छ भन्नुभयो। विधानले के भन्छ कि यो माग पूरा गर्नै पर्ने खालको हो? त्यसमा कुनै तर वा यदि जस्ता विकल्प छैनन्?
छैनन्। विधानको भाषा एकदमै स्पष्ट र बाध्यतात्मक छ।
बाध्यात्मक नै।
हो, पार्टीको विधानको धारा 17(2) मा स्पष्ट लेखिएको छ कि 40% महाधिवेशन प्रतिनिधिले लिखित माग गरेमा केन्द्रीय समितिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ।
बोलाउन सक्नेछ होइन, बोलाउनु पर्नेछ।
हो, ठ्याक्कै बोलाउनु पर्नेछ भन्ने शब्द प्रयोग भएको छ। त्यसैले त यो एउटा राजनीतिक आग्रह मात्र नभएर पार्टी नेतृत्वको लागि एउटा कानुनी दायित्व पनि हो।
ल, यो त भयो इतर पक्षको कुरा। तर संस्थापन पक्ष अर्थात् सभापति देउवाको खेमा यति बलियो कानुनी र संख्यात्मक दबावले कसरी सामना गर्दैछ त?
अब कुरा त्यहीँ आउँछ।
उनीहरूको प्रतिक्रिया के छ? झन् यो अभियानको नेतृत्व गरिरहेका पार्टीका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अडानले यसलाई झनै जटिल बनाएको होला नि।
अवश्य, यो द्वन्द्वको केन्द्रमा यिनै दुई महामन्त्री छन्। उहाँहरूको अडान एकदमै प्रष्ट र एकताबद्ध छ।
के भनिरहनु भएको छ उहाँहरूले?
उहाँहरूले जारी गरेको संयुक्त वक्तव्य र मिडियामा दिएका अभिव्यक्तिहरू हेर्दा थापाले यसलाई बाध्यकारी भन्नुभएको छ भने शर्माले अपरिहार्य।
बाध्यकारी र अपरिहार्य।
हो, उहाँहरूको मुख्य तर्क एउटै छ, कोही पनि विधानभन्दा माथि छैन। उनीहरूको संयुक्त पत्रले त औपचारिक रूपमै नियमित महाधिवेशन स्थगित भइसकेको र अब विशेष महाधिवेशन एक मात्र विकल्प रहेको घोषणा नै गरेको छ।
आफ्नै पार्टी सभापति विरुद्ध दुई महामन्त्री एक ठाउँमा उभिनु आफैमा ठूलो कुरा हो।
हो नि।
तर संस्थापन पक्ष, खास गरी सभापति देउवा के भन्दै हुनुहुन्छ? उहाँले त स्वास्थ्यको कारण देखाउँदै कार्यवाहक सभापति पनि तोकिसक्नु भएको छ। के उहाँ पछि हट्न खोज्नु भएको हो कि?
कार्यवाहक तोक्ने कदमलाई धेरैले रणनीतिक चालको रूपमा हेरेका छन्।
ए, रणनीतिक?
हो, उहाँले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक तोक्नु भएको छ, तर नेपाल न्युजको विश्लेषण अनुसार वास्तविक शक्ति र निर्णय प्रक्रियाको साँचो देउवासँगै छ।
अनि उहाँको अडान के छ त?
उहाँको अडान पनि उत्तिकै स्पष्ट र कठोर छ। उहाँले पत्रकारहरूसँगको कुराकानीमा विशेष महाधिवेशन हुँदै हुँदैन भनेर ठोकुवा नै गर्नुभएको छ।
ए, हुँदै हुँदैन?
हो, त्यही भन्नुभएको छ।
विधानले बाध्यात्मक भनेको छ, तर नेतृत्व चुनावअघि कलह बढ्ने तर्क गरिरहेको छ। यो त विधि र राजनीतिक वास्तविकता बीचको पुरानै द्वन्द्व जस्तो देखियो नि, होइन र?
बिल्कुल, नेतृत्वको तर्क यही हो। उहाँहरूका दुईवटा मुख्य तर्क छन्।
के के हुन्?
पहिलो, फागुन 21 गते राष्ट्रिय चुनाव घोषणा भइसकेको अवस्थामा महाधिवेशन गर्दा पार्टीभित्रको प्रतिस्पर्धाले चुनावमा असर पार्छ।
अनि पार्टीमा अनावश्यक कलह बढ्छ भन्ने?
हो, र दोस्रो, उहाँहरूको प्राविधिक तर्क छ कि विशेष महाधिवेशन गर्ने प्रक्रिया विधानमा स्पष्ट रूपमा उल्लेख नभएकोले यसले अर्को विवाद निम्त्याउन सक्छ।
ए, प्रक्रिया स्पष्ट छैन भन्ने तर्क।
हो, यसले नेतृत्वको राजनीतिक हिसाब किताब र विधानको बाध्यात्मक व्यवस्था बीचको सीधा टकराव देखाउँछ।
यो सामान्य राजनीतिक शक्ति सङ्घर्ष मात्रै होइन जस्तो छ। एउटा स्रोत नेपाल न्युजको विश्लेषणमा महामन्त्रीहरूको रणनीतिलाई गान्धीगिरी भनिएको छ।
हो।
मलाई यो शब्दले निकै आकर्षित गर्यो। यसको अर्थ के हो?
हो, यो एकदमै रोचक विश्लेषण हो। गान्धीगिरीको अर्थ हो आक्रामक गुटबन्दी, शक्ति प्रदर्शन वा आरोप प्रत्यारोपको सट्टा नैतिक र प्रक्रियागत दबावको बाटो रोज्नु।
भनेपछि सडकमा नाराबाजी गर्ने, गुटको भेला बोलाउने त्यस्तो केही होइन।
होइन, थापा र शर्माले त्यो बाटो रोज्नु भएन। बरु उहाँहरूले पार्टीको विधान र बहुमत प्रतिनिधिको हस्ताक्षरलाई आफ्नो मुख्य हतियार बनाउनुभयो।
उहाँहरूको भनाइ के छ?
उहाँहरूले भनिरहनु भएको छ, हामी केही मागिरहेका छैनौं, केवल पार्टीको विधान लागू होस् भनिरहेका छौं। यसले नेतृत्वलाई नैतिक कटघरामा उभ्याउने प्रयास गरेको छ।
यसको मतलब यो लडाईँ अब राजनीतिक मात्र रहेन, नैतिक पनि भयो। तर के यो गान्धीगिरी साँच्चै प्रभावकारी होला त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
किनभने राजनीतिमा त अन्तिममा शक्ति समीकरणले नै काम गर्छ। के यो नैतिक दबावले मात्रै नेतृत्वलाई गलाउन सक्छ?
हो, र यही कुरालाई बलियो बनाउन उहाँहरूले व्यक्तिगत त्यागलाई पनि राजनीतिक हतियार बनाउनु भएको छ।
व्यक्तिगत त्याग जस्तै?
महामन्त्री र लोकप्रिय नेताले यसो भन्नुले ठूलो दबाव सृजना गर्छ।
पक्कै पनि।
त्यति मात्र होइन, अर्का महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री बद्री पाण्डेले पनि आगामी चुनावमा उम्मेद्वार नबन्ने घोषणा गरिसक्नु भएको छ।
उहाँहरूले पनि।
यसले के सन्देश दिन्छ भने उहाँहरूको अडान केवल पद वा शक्तिका लागि होइन, यो सिद्धान्तको लडाईँ हो र उहाँहरू यो मुद्दामा आफ्नो राजनैतिक भविष्य नै दाउमा राख्न तयार हुनुहुन्छ।
यसले त गान्धीगिरीलाई थप वजन दिएको छ।
हो नि,
यदि हामीले यसलाई बृहत चित्रमा हेऱ्यौँ भने यो लडाईँ केवल महाधिवेशनको मितिको लागि मात्र होइन, यो त पार्टीको भविष्यको दिशा, नेतृत्व हस्तान्तरण र सबैभन्दा महत्त्वपूर्ण विधिको शासन मान्ने कि नमान्ने भन्ने प्रश्नमा केन्द्रित देखिन्छ।
एकदम सही। यो द्वन्द्व सत्ता र पदको भन्दा पनि पद्धति र प्रवृत्तिको हो।
उहाँहरूले कुरा मात्र गरिरहनु भएको छ कि दबाव बढाउन केही ठोस कदम पनि चाल्नु भएको छ?
छैन, ठोस कदमहरू पनि चालिरहनु भएको छ।
कस्ता कदमहरू? केही ठोस उदाहरण छ नि?
छन्। उहाँहरूले पटक पटक ज्ञापन पत्र बुझाउनु भएको छ, जसमध्ये पछिल्लो एक स्मरण पत्र हो, जसले नेतृत्वलाई विधानको समयसीमा सम्झाएको छ।
स्मरण पत्र।
हो।
तर सबैभन्दा महत्त्वपूर्ण र सांकेतिक कदम भनेको अनलाइन खबरको रिपोर्ट अनुसार उहाँहरूले विशेष महाधिवेशनका लागि भ्रिकुटी मण्डपमा हल समेत बुक गरिसक्नु भएको छ।
वाह, हल नै पुग गरिसके।
हो।
यसले त द्वन्द्वलाई अर्को तहमा पुर्यायो। उहाँहरूले तयारी त गरे, तर के उहाँहरूको यो कदम कानुनी रूपमा बलियो छ त? नेतृत्वले त प्रक्रिया नै स्पष्ट छैन भनिरहेको छ। कानुनविदहरूको नजरमा यो कति जायज छ?
हो, यो प्रश्नको जवाफ लोकपथले विभिन्न कानुनविदहरूसँग गरेको कुराकानीमा आधारित एक लेखले स्पष्ट पारेको छ।
के भन्छन् कानुनविदहरू?
राधेश्याम अधिकारी र सीताराम केसी जस्ता कंग्रेस निकट मानिने कानूनविदहरूले पनि विधानको व्यवस्था बाध्यात्मक भएको र यसमा कुनै द्विविधा नरहेको बताउनु भएको छ।
उहाँहरूले पनि।
हो, उहाँहरूका अनुसार प्रक्रियाको विस्तृत विवरण नभए पनि त्यो महाधिवेशन रोक्ने बहाना हुन सक्दैन। केन्द्रीय समितिले एउटा सामान्य कार्यविधि बनाएर महाधिवेशन गर्न सक्छ।
यसले त नेतृत्वको तर्कलाई कमजोर बनाउँछ नि।
बनाउँछ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के प्रक्रियाको अस्पष्टता वास्तविक समस्या हो वा विधानको बाध्यात्मक व्यवस्थालाई पन्छाउने राजनीतिक बहाना?
कानूनविदहरूको रायले प्रश्न त्यही सोझ्याउँछ। अझ वरिष्ठ अधिवक्ता हरिहर दाहालले एउटा ऐतिहासिक सन्दर्भ पनि स्मरण गराउनु भएको छ, जुन निकै रोचक छ।
ए, ऐतिहासिक सन्दर्भ पनि छ।
उहाँका अनुसार 2014 सालमा पनि कंग्रेसमा विशेष महाधिवेशन भएको थियो। त्यतिबेला तत्कालीन सभापति सुवर्ण शमशेर जबराले नेतृत्व परिवर्तनको मागलाई लोकतान्त्रिक संस्कारका रूपमा स्वीकार गर्दै सहजै मार्ग प्रशस्त गर्नुभएको थियो।
यो त निकै शक्तिशाली उदाहरण हो।
हो नि।
यसले विशेष महाधिवेशन सम्भव मात्र होइन, कंग्रेसको आफ्नै गौरवशाली इतिहासको हिस्सा पनि हो भन्ने देखाउँछ।
हो, तर दाहाल अहिले त्यो त्यागको संस्कार हराउँदै गएकोमा चिन्ता व्यक्त गर्नुहुन्छ।
ए,
उहाँको तर्क छ, पहिले नेतृत्वले पार्टीको विधान र लोकतान्त्रिक प्रक्रियालाई सम्मान गर्थ्यो, तर अहिले त्यो भावना कमजोर भएको छ।
एउटा स्रोतमा त झनै रोचक र विस्फोटक कानुनी तर्क पनि रहेछ। यदि केन्द्रीय समितिले महाधिवेशन बोलाएन भने महामन्त्रीहरू आफैले बोलाउन सक्छन् भन्ने कुरा।
अहो।
यो कसरी सम्भव छ? यो त पार्टीभित्र अर्को समानान्तर सत्ता सञ्चालन गरे जस्तो भएन र?
हो, यो तर्कले द्वन्द्वलाई एउटा नयाँ र खतरनाक मोड दिन सक्छ। अनलाइन खबरको रिपोर्ट अनुसार यो तर्क विधानको धारा 3(11 र 27(1) मा आधारित छ।
कसरी?
विधानको परिभाषा अनुसार केन्द्र भन्नाले केन्द्रीय कार्यसमिति र पार्टीको केन्द्रीय कार्यालय दुवैलाई बुझिन्छ।
ए, कार्यालय पनि।
हो, कार्यालय पनि। र धारा 27(1) अनुसार केन्द्रीय कार्यालय महामन्त्रीको महातहतमा रहन्छ।
अनि त्यसले महामन्त्रीलाई कसरी अधिकार दियो?
किनभने महाधिवेशनको माग केन्द्रमा दर्ता भएको छ र केन्द्रीय कार्यालय महामन्त्रीको महातहतमा हुने भएकाले यदि केन्द्रीय समितिले आफ्नो दायित्व पूरा गरेन भने महामन्त्रीहरूले नै महाधिवेशन बोलाउन सक्ने अधिकार राख्छन् भन्ने यो तर्क हो।
यो त निकै गम्भीर तर्क हो।
हो, यदि उहाँहरू यो बाटोमा अघि बढ्नुभयो भने यो द्वन्द्व पार्टीभित्रको संवैधानिक सङ्कटतर्फ धकेलिन सक्छ।
त्यसो भए यो सबैको मतलब के हो त? हामी एउटा निर्णायक मोडमा उभिएका छौँ। पुस 28 को विधानको समयसीमा नजिकिँदैछ। एकातिर बहुमत प्रतिनिधि, विधानको बाध्यात्मक व्यवस्था, नैतिक दबाव र बुक भएको हल छ। अर्कोतिर वर्तमान नेतृत्वको अडान र चुनावअघि पार्टीमा अस्थिरता निम्तिने डर छ। यो त कसैले पनि पछि नहट्ने अवस्था जस्तो देखियो।
हो, अबको अवस्थालाई तीनवटा मुख्य निष्कर्षमा हेर्न सकिन्छ।
के के हुन्?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण, यो सिद्धान्तको लडाईँ हो। एकातिर चुनावअघि द्वन्द्व टार्ने र एकता कायम राख्ने भन्ने राजनीतिक यथार्थवाद छ।
जसलाई पोलिटिकल प्राग्मेटिजम भन्न सकियो,
हो, र अर्कोतिर पार्टीको विधान अक्षरशः पालना हुनुपर्छ भन्ने आदर्शवाद छ।
कन्स्टिट्युसनल प्युरिजम।
हो, यी दुई बीचको लडाईँ हो।
दोस्रो निष्कर्ष के हो?
दोस्रो, यो स्पष्ट रूपमा शेरबहादुर देउबाको नेतृत्वमाथिको अहिलेसम्मकै गम्भीर र सङ्गठित चुनौती हो। त्यो पनि पार्टीकै दुई महामन्त्रीहरूले गान्धीगिरी जस्तो फरक र नैतिक दबावको शैलीमा अघि बढाएका छन्।
जसले यसलाई परम्परागत गुटको लडाईँभन्दा फरक बनाएको छ।
बिल्कुल। र तेस्रो, यसको भविष्य अनिश्चित छ।
कसरी?
यसका तीनवटा सम्भावित परिणाम देखिन्छन्। पहिलो, दबावले काम गरेर नेतृत्व विशेष महाधिवेशनका लागि तयार हुन सक्छ, जसले नेतृत्व परिवर्तनको ढोका खोल्न सक्छ।
दोस्रो
दोस्रो, यो अभियान असफल हुन सक्छ र नेतृत्वले चुनावपछि महाधिवेशन गर्ने आफ्नो अडान कायम राख्न सक्छ।
र तेस्रो, जुन सबैभन्दा खतरनाक छ,
हो, तेस्रो चाहिँ यदि दुवै पक्ष आफ्नो अडानमा टिकिरहे भने यसले चुनावको मुखमा पार्टी विभाजनको जोखिम पनि निम्त्याउन सक्छ।
विभाजनकै जोखिम। यो त निकै गम्भीर कुरा हो।
हो, र यो डर कति वास्तविक छ भन्ने कुरा संस्थापन इतर खेमाकै मानिने डाक्टर शेखर कोइराला जस्ता नेताहरूको भनाइबाट पनि देखिन्छ।
उहाँले के भन्नुभएको छ?
उहाँहरू पनि विभाजनको डरले विशेष महाधिवेशनको विपक्षमा देखिनु भएको छ। यसले यो द्वन्द्व कति जटिल र बहुआयामिक छ भन्ने प्रश्न पार्छ।
हामीले कानुनी तर्क, राजनैतिक रणनीति, ऐतिहासिक सन्दर्भ र सम्भावित परिणामहरू सबै केलायौं। अबको केही दिन नेपाली कांग्रेसको भविष्यका लागि निकै निर्णायक हुने देखिन्छ।
हो।
विधानको सर्वोच्चता र राजनीतिक यथार्थता बीचको यो लडाईँले कस्तो मोड लेला, त्यो हेर्न अब धेरै दिन कुर्नुपर्ने छैन।
हो, हामीले स्रोतहरूमा आधारित भएर संस्थापन र इतर पक्षबीचको द्वन्द्वलाई विस्तृत रूपमा हेर्यौं, तर यसले एउटा गहिरो प्रश्न पनि छोडेको छ।
के प्रश्न?
लोकपथकै लेखमा एक कानूनविद उपेन्द्र केसरी न्यौपानेले अहिले कंग्रेसमा विधिको कुरा गर्नुलाई बेमौसमी बाजाको संज्ञा दिनुभएको छ।
बेमौसमी बाजा। यसले एउटा अन्तिम सोच्नीय प्रश्न छोड्छ। एउटा पुरानो र आफूलाई सबैभन्दा लोकतान्त्रिक भन्ने पार्टीमा कुन अवस्थामा पार्टीको आफ्नै नियम र प्रक्रिया विद्रोहको हतियार बन्छ?
र यस्तो अवस्था आउनुले त्यो संस्थाको आन्तरिक स्वास्थ्यबारे वास्तवमा के बताउँछ?